रवि लामिछानेज्यू र स्वर्णिम वाग्लेज्यू जसले फराकिलो मत अन्तरका साथ चितवन र तनहुँमा विजयको शानदार नतिजा निकाल्नु भएको छ। लोकतन्त्रको सुन्दर अभ्यास यही हो कि हामीभन्दा फरक विचारको व्यक्तिले पनि यदि जित्नुहुन्छ भने हामी बधाई र शुभकामना दिन चाहन्छौँ। यो जितले नेपाली जनतामा जुन आशा जगाएको छ त्यसलाई उहाँहरूले कहीँ कतै ठेस लगाउने काम गर्नुहुने छैन भन्ने कुरामा पनि भरोसा गर्छु। बढीमा 8-10 वर्षभित्र उसको प्लाष्टिक सर्जरी उत्रिन्छ नकाब। जनता यति हिप्नोटाइज भयो कि एमसिसी एसपिपीलाई काँधमा बोकेर हिँड्ने सारा संस्थानहरूको प्राइभेटाइजेसन हुनुपर्छ, शिक्षा र स्वास्थ्य क्षेत्रलाई निजीकरण गर्नुपर्छ भन्ने सुन्नु न, स्वर्णिम वाग्लेलाई समेत जनताले जिताए।
तपाईँ जुन जुन भनिराख्नु भएको छ नि, अब
यो नयाँ जोगीले बढी खरानी गर्छ। अब यो संसदमा नागरिकता विधेयक यिनीहरूले पेश गर्दैछन्, पास गर्दैछन्। हिजो एमसिसी मुर्दाबाद भन्ने साथीहरू, म नामै तोकेर भन्छु, रमेश प्रसाईजी अथवा हेमराज थापाजी समेत आज स्वर्णिम वाग्ले जिन्दाबाद कसरी भन्न सक्नुभयो? यो रहस्यमय साँठगाँठ मैले बुझ्न सकेको छैन। त्यहाँ रवि लामिछानेजीले जित्ने कुरा लगभग तय जस्तै थियो। रामप्रसाद नेउपानेजीले जित्नुहुन्छ भन्नु मेरो धर्म थियो, दायित्व थियो। तर म भित्रबाट के कुरामा सहमत थिएँ भने, होइन बाध्यता होइन, त्यो आवश्यकता पनि हो र त्यो धर्म पनि हो, पार्टीगत धर्म पनि हो कि होइन, धर्म निर्वाह गर्नुपर्छ, अधर्मी विधर्मी बन्नु हुँदैन।
भनेपछि तपाईँले त्यो बाध्यताले भन्नु परेको, धर्म निर्वाह गर्नुभएको उसो भए त्यहाँ गएर बोल्नलाई
एउटा कुरो त्यो भन्छु म, जनता कसैको लाछाप हुँदैनन्, जनता जनार्दन हुन्, जनता भगवान हुन्। भगवान रूपी जनताको हामीले सेवा टहल गरिरहनुपर्छ, उनीहरूलाई खुसी राखिरहनुपर्छ। अब एउटा मौका हामीलाई जुरेको छ, हामीले हामीभित्रको कमजोरीको मैल धोई पखाली गर्नु छ, हामीभित्रको दम्ब र अहङ्कारलाई हामीले समाप्त पार्नु छ र हामी सचिएर अगाडि बढ्नु छ, रूपान्तरणको दिशामा अगाडि बढ्नु छ। अरूलाई चोर औलो ठडाउनु भन्दा पनि हामी सही सलामत भएर देश र जनताको पक्षमा अगाडि बढ्यौँ भने नेकपा एमाले श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री राजनेताको केपी शर्मा ओलीज्यूको नेतृत्वमा रहेको यो पार्टीले जरुर 2084 सालमा विजयको झन्डा लहराउनेछ। होइन, यसरी हेरौँ न, बाई हुक बाई क्रुक मत लिने भन्दा पनि जनताको विश्वास र आस्था, जनतामा आस्था जगाएर मत लिने कुरो प्रमुख हो। मतदान भनेको तपाईँको विवेकको कुरा हो। तपाईँलाई प्रलोभनमा पारेर, तपाईँलाई छक्क्याएर, तपाईँलाई हिप्नोटाइज गरेर, तपाईँलाई मोहित पारेर, क्षणिक रङ्गीन सपना देखाएर पुरा हुन नसक्ने अनेक खालका फन्डाहरू रचेर त्यसो गरेर मत लिनु भनेको एक प्रकारको अपराध हो र त्यो नाङ्गेजार भइहाल्छ। अर्को विपक्षीको उम्मेदवारले 15वटा क्यामेरा अगाडि लगाउँछ भने तपाईँले 16देखि 20सम्म क्यामेरा अगाडि पछाडि लगाउन सक्ने तपाईँको क्रेज, प्रभाव, सेलिब्रिटी, स्टारडम, भाइरल आदि इत्यादि व्यक्तित्व देखिनु पर्यो भन्ने कुरोमा ध्यान दिनु पर्यो। हामीभित्रको दम्ब, हामीभित्रको अहङ्कार, घमण्ड र मूर्खताले सर्वनाशको दिशातिर लान्छ। विनाशकाले विपरीत बुद्धि भने जस्तो। ओ हो, रविजी मात्रै होइन, रविजीको कार्यकर्ता र उहाँहरूको मिडिया ह्यान्डल गर्ने मान्छेमा यति ठुलो अहङ्कार बढेको छ, म त उहाँहरूलाई 64 सालको माओवादी वा वाइसिएल जस्तो देख्न थालेको छु।
भनेपछि उहाँहरूमा
भोलि रवि लामिछानेजीलाई मानौ केही कथम अब अदालतबाट समस्या आयो भने त्यो पार्टीको कमान्ड सम्हाल्न कुनै डिपी अगाडि नआउन्, स्वर्णिमको हातमा कमान्ड कन्ट्रोल पुगोस् भनेर सुनियोजित रूपमा स्वर्णिमलाई जिताउन काङ्ग्रेसले अहम भूमिका खेलेको कुराको प्रमाण त हाँसी खुसी एकदमै अनौठो तरिकाले गोविन्द भट्टराईले बधाई दिएबाटै थाहा हुन्छ नि।
भनेपछि स्वर्णिमलाई भोट दिनु भनेको काङ्ग्रेसलाई दिएका हुन् त्यहाँको जनताले।
अनि स्वर्णिमजीले पनि त्यो अप्सन राख्नु भएको छ, भोलि सँगै भेट हुन सक्छ भनेर स्ट्याटसमा पहिला।
पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडिया। हजुर,
धेरै धेरै धन्यवाद, thank you so much.
उपनिर्वाचन सिद्धियो होइन त?
लगभग
अब एक ठाउँ बाँकी छ,
त्यो पनि लगभग नतिजा अन्तिम चरणमा पुगेको छ।
अन्तिम चरण आइसक्यो।
सम्भवतः त्यहाँ उपेन्द्र यादवज्यूले जित्नुहुनेछ र उहाँलाई पनि अग्रिम बधाई शुभकामना दिइहालौँ।
उपेन्द्रजीलाई बधाई दिनुभएको छ, रवि लामिछानेलाई बधाई दिनुभयो त यहाँले?
होइन, मैले फेसबुक मार्फत दिइसकेँ।
बधाई दिइसक्नुभयो।
म रवि लामिछानेज्यू र स्वर्णिम वाग्लेज्यू जसले फराकिलो मत अन्तरका साथ चितवन र तनहुँमा विजयको शानदार नतिजा निकाल्नु भएको छ। लोकतन्त्रको सुन्दर अभ्यास यही हो कि हामीभन्दा फरक विचारको व्यक्तिले पनि यदि जित्नुहुन्छ भने हामी बधाई र शुभकामना दिन चाहन्छौँ। म हार्दिक शुभकामना बधाई दिन चाहन्छु दुवैजना तिनैजना व्यक्तिलाई। र यो जितले नेपाली जनतामा जुन आशा जगाएको छ त्यसलाई उहाँहरूले कहीँ कतै ठेस लगाउने काम गर्नुहुने छैन भन्ने कुरामा पनि भरोसा गर्छु। भोलि हेर्दै जाउँ। अब फरक विचारको भए पनि लोकतन्त्रको ब्युटी के हो भने तपाईँले पराजय स्वीकार्न सक्नुपर्छ सहजै, र पराजयको कारण अरूलाई देखाउने होइन, अरूको निन्दा भर्सना गरेर आफू अहङ्कारी भएर आफूभित्रको कमी कमजोरीलाई धोई पखाली नगर्ने होइन। अब एउटा मौका हामीलाई जुरेको छ, हामीले हामीभित्रको कमजोरीको मयल धोई पखाली गर्नु छ, हामीभित्रको दम्ब र अहङ्कारलाई हामीले समाप्त पार्नु छ र हामी सचिएर अगाडि बढ्नु छ, रूपान्तरणको दिशामा अगाडि बढ्नु छ। अरूलाई चोर औलो ठडाउनु भन्दा पनि त्यसो गर्दा चारवटा औलो आफूतिर ठडिन्छ। हामी सही सलामत भएर देश र जनताको पक्षमा अगाडि बढ्यौँ भने नेकपा एमाले श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री राजनेताको केपी शर्मा ओलीज्यूको नेतृत्वमा रहेको यो पार्टीले जरुर 2084 सालमा विजयको झन्डा लहराउनेछ।
भनेपछि 2074 सालमा बहुमत ल्याउँछ भन्न खोज्नुभएको यहाँ, अरे 84 सालमा बहुमत ल्याउँछ भन्न खोज्नुभएको।
74 होइन 84।
तर यही तरिकाले हो भनेदेखि त अब 2084 सालमा त घन्टीमै हुने जस्तो सम्भावना देखियो नि त, होइन र?
यही तरिकाले चाहिँ त्यो हुन सक्छ, म अस्वीकार गर्दिनँ। तौर तरिका बदल्ने तिन चारवटा कुरो यदि हामीले रूपान्तरण ल्यायौँ भने हामी निकै नै फस्टाएर जान सक्ने र अहिलेको सम्भावनाभन्दा पनि राम्रो सम्भावनाको दृष्टिगोचर गर्न सक्छौँ। ब्लड स्वेट एन्ड टियरको मान्यता प्रतिपादन गर्ने विश्वप्रसिद्ध डेमोक्रेटिक नेता विन्स्टन चर्चिलले भन्नुहुन्थ्यो, हरेक निराशावादीहरूले सम्भावनाभित्र पनि सङ्कट देख्छ र हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावनाको दृष्टि क्षितिज उगार्न सक्छ। जस्तो
अब जस्तै भन्दै गर्दा मैले यहीँ रोकेँ हजुरलाई, जस्तै अब विगतका वर्षदेखि यतिको धेरै नेकपा एमालेबाट, नेकपा माओवादीबाट, काङ्ग्रेसबाट धेरैचोटि र एमाले, हजुर अहिले एमालेमा हुनुहुन्छ, एमालेबाट पनि धेरैवटा प्रधानमन्त्री देशले पायो। पाइसक्दाखेरि ती पाएका जति पनि एमालेका होइन, जति पनि कामहरू, जति पनि अहिले आएका अगाडिका पार्टीहरूका कामहरू सबै देखिसकेका छन् जनताले। अब यो 4 वर्षभित्रमा अब जुन जनताहरू अहिले फर्स्टै छन् नि, जुन जनताहरू चाहिँ पुराना दलहरूसँग चाहिँ वाक्क दिक्क भएका छन् नि, तिनीहरूलाई विश्वास दिलाउने आधार चाहिँ के छ त? ठ्याक्कै भनिदिनुहोस् ल।
हुन त हाम्रो
अहिलेसम्म त जसरी हुन्छ, जे गरेर हुन्छ, उहाँहरूलाई विकल्प नपाएर होस् अथवा उहाँहरूलाई आश्वासन देखाएर अहिलेसम्म मत लिएकै थिए।
होइन, यसरी हेरौँ न, बाई हुक बाई क्रुक मत लिने भन्दा पनि जनताको विश्वास र आस्था, जनतामा आस्था जगाएर मत लिने कुरो प्रमुख हो। मतदान भनेको तपाईँको विवेकको कुरा हो। तपाईँलाई प्रलोभनमा पारेर, तपाईँलाई छक्क्याएर, तपाईँलाई हिप्नोटाइज गरेर, तपाईँलाई मोहित पारेर, क्षणिक रङ्गीन सपना देखाएर, पुरा हुन नसक्ने अनेक खालका फन्डाहरू रचेर मत,
अहिलेसम्म त त्यही भएको थियो नि त यथार्थमा।
मेरो कुरा होइन पुरा हुन दिनु न, हामी एउटा धैर्यशाली बहस गर्छौँ। त्यसो गरेर मत लिनु भनेको एक प्रकारको अपराध हो र त्यो नाङ्गेझार भइहाल्छ। अर्को 8-10 वर्षभित्र, कम्तीमा बढीमा 8-10 वर्षभित्र उसको प्लास्टिक सर्जरी उत्रिन्छ, नकाब मेकअप उत्रिन्छ। तर मैले भन्न खोजे जस्तो हामीले नेपाली काङ्ग्रेस कस्तो रहन्छ त्यो उसको कुरा हो, मैले त्यहाँ सप्रिनी छाटकाट धेरै देखाएको छैन। तर कवि पिबी सेलीले भने जस्तो शिशिर त आइसक्यो, जर्मनको विश्वप्रसिद्ध कवि पिबी सेलीले भन्नुहुन्थ्यो नि, शिशिर आइसक्यो बसन्त आउन कति बाँकी छ। हो, हामी त्यही हरियाली बहार बसन्तको प्रतीक्षामा छौँ। अहिले कठ्याङ्ग्रिएका छौँ चिसोमा भरै। हिउँदे तुषारले खान नसकेको बिरुवाले सबभन्दा राम्रो फल दिन्छ। हामी त्यो सङ्कटमा छौँ। नेकपा एमाले भनेको आदि तुफान आउँदा, सुनामी आउँदा पनि नलत्रने त्यो शक्तिशाल हो जो सङ्कटभन्दा सङ्कटको बेलामा पनि धैर्यता राख्छ र पछि आफूलाई अगाडि बढाउँछ। जस्तो हाम्रो श्रद्धेय अध्यक्ष कमरेडले 64मा ढुङ्गा पनि माओवादी, माटो पनि माओवादी, गाउँ बस्ती टोल छर छिमेक सबै माओवादी हुँदा पनि कुँडेमा उम्लिएको दुई माना दुधसँग तुलना गर्नुभएको थियो र झिलिक्क देखिएर मिलिक्क हराउने धुमकेतु जस्तो 4 दिनका चाँदनी फेर अँधेरा जस्तो हो यो भन्नुभएको थियो। नभन्दै उहाँको भविष्यवाणी हुबहु मिल्यो। र म तपाईँलाई के भन्छु भने नेकपा एमाले यसबाट पाठ सिकेर अब चारवटा काम गर्नु पर्यो। एउटा, हामी अहिले आइफोनको जमानामा छौँ, प्रोम्याक्स 13को जमानामा छौँ। हामी नोकियाबाट भर्खर मोटोरोलामा आउने होइन, हामीले हामीलाई मोडिफाई गर्नु पर्यो। अहिलेको चुनाव स्पेसली सहरी क्षेत्र, पहाडमा सोसियल मिडियाको पहुँच भएको ठाउँमा सङ्गठनभन्दा ज्यादा जनमतको आधारमा मैले त के देखाएको छु भने मोबाइलबाट उदाएको पार्टीलाई टक्कर दिन मोबाइल नै चाहियो, क्यामेराबाट उदाएको पार्टीलाई टक्कर दिन क्यामेरा चाहियो। यदि विपक्षीको उम्मेदवारले 15वटा क्यामेरा अगाडि लगाउँछ भने तपाईँले 16देखि 20सम्म क्यामेरा अगाडि पछाडि लगाउन सक्ने तपाईँको क्रेज, प्रभाव, सेलिब्रिटी, स्टारडम, भाइरल आदि इत्यादि व्यक्तित्व देखिनु पर्यो भन्ने कुरोमा ध्यान दिनु पर्यो। तेस्रो कुरो, हामीभित्रका अपूर्णताहरू, कमी कमजोरीलाई सच्याएर अगाडि बढ्ने कि उही दम्ब घमण्ड अजिङ्गर जस्तो फुल्ने यो प्रवृत्तिलाई निरन्तरता दिने भन्दा मेरो कुरा के छ भने हामीभित्रको दम्ब, हामीभित्रको अहङ्कार अहङ्कार, घमण्ड र मूर्खताले सर्वनाशको दिशातिर लान्छ। विनाशकाले विपरीत बुद्धि भने जस्तो नम्र भएर, विनम्र भएर जनताको बिचमा जाने, हाम्रा कमी कमजोरीहरूप्रति आत्मालोचित हुने, आफूलाई सच्याउने, देशभक्तिको कुरालाई केन्द्रमा राख्ने, यो गर्नुपर्छ। अहिले तपाईँले देखिहाल्नुभयो यो नयाँ जोगीले बढी खरानी गर्छ। अब यो संसदमा नागरिकता विधेयक यिनीहरूले पेश गर्दैछन्, पास गर्दैछन्। जनता यति हिप्नोटाइज भयो कि एमसिसी एसपिपीलाई काँधमा बोकेर हिँड्ने, सारा संस्थानहरूको प्राइभेटाइजेसन हुनुपर्छ, शिक्षा र स्वास्थ्य क्षेत्रलाई निजीकरण गर्नुपर्छ भन्ने सुन्नु न, स्वर्णिम वाग्लेलाई समेत जनताले जिताए।
तपाईँ जुन जुन भनिराख्नु भएको छ नि, अब
अब त्यहाँ जनताले जिताए भन्नुको अर्थ के भने रविजीले जित्नुहुन्छ भन्ने त अपेक्षितै थियो लगभग हो। एमालेको हैसियतले मैले चुनाव प्रचार गर्दा त्यहाँ रवि लामिछाने होइन, अब हाम्रो अर्को क्यान्डिडेट रामप्रसाद नेउपानेजीले जित्नुहुन्छ भन्नु मेरो धर्म थियो, दायित्व थियो। तर म भित्रबाट के कुरामा सहमत थिएँ भने होइन, बाध्यता होइन, त्यो आवश्यकता पनि हो र त्यो धर्म पनि हो, पार्टीगत धर्म पनि हो कि होइन, धर्म निर्वाह गर्नुपर्छ, अधर्मी विधर्मी बन्नु हुँदैन, एउटा कुरो त्यो भन्छु म।
भनेपछि तपाईँले त्यो बाध्यताले भन्नु परेको, धर्म निर्वाह गर्नुभएको उसो भए त्यहाँ गएर बोल्नलाई।
तर त्यहाँ रवि लामिछानेजीले जित्ने कुरा लगभग तय जस्तै थियो मैले त्यहाँ हेर्दा।
र मैले एउटा क्वेसन यहीँ राखेँ हजुर, जस्तै योभन्दा अगाडि निर्वाचनमा रवि लामिछानेको प्रतिस्पर्धी एमालेबाट हुनुहुन्थ्यो, कृष्णबाट हुनुहुन्थ्यो होइन त?
कृष्णभक्त पोखरेल हुनुहुन्थ्यो।
अब अहिले त जुन तपाईँले भनिराख्नुभयो अब एमाले धेरै कुराहरू सुधार्छ, धेरै कुराहरूमा एमाले हेर्नुपर्छ, धेरै कुराहरूमा चाहिँ सुधारेर अगाडि बढेन भने सबै पार्टी पत्तासाफ हुन्छ भनिराख्नु छ, एमाले पनि भनिराख्नु भएको छ। र हो त्यही हेर्ने भनेको अगाडि मङ्सिर 4 गतेको चुनाव र अहिले वैशाख 10 गते चुनाव हेर्ने हो भनेदेखि त एमाले त झन् साह्रो चितवन क्षेत्र नम्बर 2बाट त खसेको छ नि होइन र?
होइन, एमाले मात्रै होइन, काङ्ग्रेसको अवस्था तपाईँले हेर्नु भएको छ।
अरे काङ्ग्रेस पनि खसेको, तर काङ्ग्रेस भन्दा पनि एमाले त गयो नि त अहिले त।
होइन, एमाले त पहिला पनि थर्ड पोजिसनमा थियो, अहिले पनि थर्डै हो होइन। मत परिणामका कुरा आफ्नो ठाउँमा छन्, यसरी हेर्नु पर्यो।
हजुर
अब त्यसो हो भने त राप्रपाको पानी पनि पिउन पाएन तिनै क्षेत्रमा, जमानतै जफत भयो, राजावादी मत त सखाप भयो भनेर भन्नु पर्ला तपाईँकै आशय प्रयोग गर्ने भने म त्यसो भन्न चाहन्न।
पाएन।
जहिले पनि विचारको मत सुरक्षित हुन्छ, तर जनता कसैका जमिनदार को मौजामा सम्हाल्ने एउटा रैतीहरू होइनन्। जनता कसैको लाछाप हुँदैनन्, जनता जनार्दन हुन्, जनता भगवान हुन्। भगवान रूपी जनताको हामीले सेवा टहल गरिरहनुपर्छ, उनीहरूलाई खुसी राखिरहनुपर्छ, उनीहरूको मनोभावना बुझ्नुपर्छ र जनताको हामी नोकर जस्तो, सेवक जस्तो भएर अगाडि बढ्नुपर्छ। हामी मालिक पल्टिनु हुँदैन, ठालु पल्टिनु हुँदैन भन्ने एउटा ठुलो शिक्षा हामीले लिनुपर्छ। जनताको मनस्थिति कहाँ चेन्ज हुन्छ, जनताको भावना कहाँ भड्किन्छ र जनताको इमोसनसँग खेल्ने नयाँ शक्ति कसरी आइरहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब नयाँ शक्ति भनेको के हो, पुरानो दल भनेको के हो? नयाँ विचार भएको शक्तिलाई नयाँ शक्ति भन्ने हो। पुरानै चिन्तन जस्तो उहाँहरूले बोकेको नवउदारवादी पुँजीवादी विचार हो, उहाँहरूले अवलम्बन गरेको खुल्ला बजार अर्थतन्त्र हो, उहाँहरूले वर्ल्ड ब्याङ्कको स्ट्रक्चरल इन्भेस्टमेन्ट डेभलपमेन्ट प्रोग्रामलाई अगाडि बढाउनु भएको छ। उहाँहरू वर्ल्ड ब्याङ्क, आइएमएफ र त्यसपछि एसियन डेभलपमेन्ट ब्याङ्कको शर्तहरूलाई हुबहु लागू गर्ने पक्षमा हुनुहुन्छ। उहाँहरू समाजवादको पक्षमा हुनुहुन्न। उहाँहरूले शिक्षा र स्वास्थ्यको पनि निजीकरण हुनुपर्छ भनेर भनिरहनु भएको छ। यति आश्चर्य भयो कि काठमाडौँमा बसेर हिजो एमसिसी मुर्दाबाद भन्ने साथीहरू, म नामै तोकेर भन्छु, रमेश प्रसाईजी अथवा हेमराज थापाजी समेत आज स्वर्णिम वाग्ले जिन्दाबाद कसरी भन्न सक्नुभयो? यो रहस्यमय साँठगाँठ मैले बुझ्न सकेको छैन। एमसिसी मुर्दाबाद पनि भन्ने, तर एमसिसीलाई काँधैमा बोकेको स्वर्णिम वाग्लेलाई जिताउन प्रचार गर्ने भन्ने बित्तिकै यो कहाँसम्मको भद्दा मजाक हो? एउटा कुरा मलाई बताइदिनुहोस्।
त्यही कुरो गर्दै गर्दाखेरि जस्तै जुन तपाईँले भन्नुभयो एमसिसी मुर्दाबाद, हिजो एमसिसी पास गरेर त्यहीँ थिए भन्नुभयो तपाईँले होइन, अहिले उसको मा चाहिँ गएर उसको चुनावको लागि जिन्दाबाद भन्न थाले भन्नुभयो। र वही कुरा गर्ने हो भनेदेखि त एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा यिनीहरू त कुनै सिद्धान्त मिल्दैन नि त होइन, सिद्धान्त मिल्दैन नि त। तर यिनै पनि गठबन्धन गरेर एमाले रुखलाई भोट माग्न जान्छ, अरे हललाई भोट माग्न जान्छ, माओवादी रुखलाई भोट माग्न जान्छ, एमाले माओवादीलाई भोट माग्न जान्छ। यस्तै यस्तै होइन र, सिद्धान्त अलग अलग छ।
होइन, यसलाई यस्तो हिजो नेकपा होइन,
जस्तै अब एमसिसीको कुरो गर्ने हो भनेदेखि हिजो एमाले पनि एमसिसी गर्दिनँ भने एमालेको तपाईँहरू नै हुनुहुन्छ होइन, हाम्रो क्यामेरामा कैद छ, कुटै खाने होइन, जेल पक्राउ परिराख्नु भएको थियो होइन, पक्राउ पनि पर्नुभएको थियो। र अब बाहिर हेर्दाखेरि कार्यकर्ताले कुटाइ खाइराखेको छ, पक्राउ परिराखेको छ, भित्रको ठुलो दलले गएर एमसिसी पास गरिराखेका छन्। माओवादीको पनि त्यही छ, काङ्ग्रेसको त्यही छ।
होइन, म तपाईँलाई भन्छु ल, पहिलो कुरो तपाईँले अलिकति गठबन्धनको राजनीतिलाई बुझ्नुपर्छ।
नेकपा बन्यो, नेकपा बनिसकेपछि स्वाभाविक रूपमा माओवादी पनि कम्युनिस्ट धारको रूपमा अगाडि बढेको भनेर आफूलाई दाबी गर्थ्यो। नेकपा बन्दा स्वाभाविक रूपमा हँसिया हथौडाको लागि नेकपा एमाले, नेकपा एमालेको लागि 74को चुनावमा हँसिया हथौडावालाले साथ दिनु, भोट माग्नुलाई अन्यथा भनिएन। प्रकारान्तरले पार्टी एकता भयो, भले त्यो टिक्न सकेन। भोलि नेकपा होइन, म भन्दैछु तपाईँलाई, नेकपा फेरि बन्छ बन्दैन त्यो थाहा छैन।
ए 79 सालकोमा पनि छ नि त,
अब समय परिस्थिति कस्तो आउँछ हेर्नु छ। फेरि कम्युनिस्ट एकताको एउटा लहर ध्रुवीकरण चल्छ कि जस्तो पनि छ। अब मैले तपाईँलाई भनौँ, अहिले हलोवालाको कुरा गर्नुभयो, त्यो त तालमेल हो, त्यो कुनै घोषित समीकरण वा गठबन्धन होइन। आफ्नो होइन भोट माग्ने भन्दा पनि उनीहरूले नेकपा एमालेको लागि मागे ठाउँ ठाउँमा, हामीले तालमेल गरेका हौँ।
दियोस् भोट त मागेको हो नि त, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद भनेर हिँडेकै हो
होइन, उहाँहरूले अथक मेहनत गरेर आफूलाई सुधार्नुभयो भने, उहाँहरूमा धैर्यता देखियो भने, अहिले अहङ्कार हेर्नु न, ओ हो हो, रविजी मात्रै होइन, रविजीको कार्यकर्ता र उहाँहरूको मिडिया ह्यान्डल गर्ने मान्छेमा यति ठुलो अहङ्कार बढेको छ।
भनेपछि उहाँहरूमा
म त उहाँहरूलाई 64 सालको माओवादी वा वाइसिएल जस्तो देख्न थालेको छु। एडोल्फ हिटलरको नाजीवादी सेना वा बेनिटो मुसोलिनीको फाँसीवादी सेना अथवा उनीहरूका कार्यकर्ताले जसरी विपक्षीमाथि पुरै प्रहार गरेर सखाप पार्थे, पछि आफै त्यही खरानीमा समाप्त भए। त्यस्तो अवस्था नआओस् म कामना गर्न चाहन्छु। हिजो माओवादीबाट सिक्नुपर्छ, उहाँहरूले क्षुद्र हुनु भएन। अब अहिले उहाँहरूको भाषा हेर्नुहोस् कस्तो अश्लील छ। मैले त रवि लामिछानेज्यू भनेको छु, स्वर्णिम वाग्लेज्यू भनेको छु, उपेन्द्र यादवज्यू भनेको छु। विपक्षीलाई पनि सम्मान दिनुपर्छ, एउटा डेमोक्रेटिक नेचर देखाउनुपर्छ। तर एउटा कुरा अचम्म के छ भने तनहुँमा जाँदा मैले महसुस गरेको कुरा, स्वर्णिम वाग्लेलाई भोट दिनु भने त काङ्ग्रेसलाई भोट दिनु सरह हो। उहाँ गगन काङ्ग्रेस हो, भोलि काङ्ग्रेसमै जाने हो, मत खेर जाँदैन। उहाँहरूले चाहिँ त्यो के गरेको रे भने, स्वर्णिम वाग्लेले हार्यो भने त्यहाँ रवि लामिछाने सर्वशक्तिमान हुने खतरा रहन्छ। भोलि रवि लामिछानेजीलाई मानौ केही कथम अब अदालतबाट समस्या आयो भने त्यो पार्टीको कमान्ड सम्हाल्न कुनै डिपी अगाडि नआउन्, स्वर्णिमको हातमा कमान्ड कन्ट्रोल पुगोस् भनेर सुनियोजित रूपमा स्वर्णिमलाई जिताउन काङ्ग्रेसले अहम भूमिका खेलेको कुराको प्रमाण त हाँसी खुसी एकदमै अनौठो तरिकाले गोविन्द भट्टराईले बधाई दिएबाटै थाहा हुन्छ नि।
भनेपछि स्वर्णिमलाई भोट दिनु भनेको काङ्ग्रेसलाई दिएका हुन् त्यहाँको जनताले।
अनि स्वर्णिमजीले पनि त्यो अप्सन राख्नु भएको छ, भोलि सँगै भेट हुन सक्छ भनेर स्ट्याटसमा पहिला जनताले अथवा काङ्ग्रेसका मतदाताले त्यो ढङ्गले बुझे। तर नेकपा एमाले आफ्नो जति भोट बचाउनु पर्थ्यो त्यो पनि अलिकति यो हावा हुन्डरीको कारण जोगाउन नसकिएको कुरा सत्य होला। अर्को कुरा मैले तपाईँलाई भनौँ, काङ्ग्रेसीहरू स्वर्णिमको विजयबाट उत्साहित भएका किन हुन्, यो कुरा तपाईँले पछि बुझ्दै जानुहुन्छ।
हस् त, यहाँलाई समय र समाजको लागि धन्यवाद
चिरञ्जीवी वाग्लेको भतिजो स्वर्णिम वाग्ले आज राष्ट्रिय राजनीतिमा आउनु भएको छ। काकालाई अख्तियार आयो, भ्रष्टाचार आयो, त्यसको बदला उहाँले लिने कुरा सोच्नु भयो होला। र अहिले जसरी उहाँको मार्केटिङ ब्रान्डिङ गरिएको छ, भविष्यमा कतिपयले के भन्छन् भने रविजीको लागि सबभन्दा ठुलो समस्या रोडा उहाँ साबित हुन सक्नुहुन्छ। त्यस्तो नहोस् म कामना गर्छु। Thank you.
हस् त, धन्यवाद सर।
ल।